यदि साथीहरू तपाईहरू पनि चाहिँ युट्युबमा इन्ट्रेस्ट राख्नु भएको छ है, यदि तपाईले चाहिँ अब युट्युबर बन्ने सपना छ भने अहिले चाहिँ युट्युबमा चाहिँ एउटा चाहिँ नोटिफिकेसन आएको छ, एउटा चाहिँ अपडेट आएको छ है। अब त्यो चाहिँ बग आएको छ, तपाईहरुलाई चाहिँ म अब आफ्नो चाहिँ स्क्रिनमा देखाउन चाहन्छु है। अब साथीहरू है, अब तपाईहरुलाई चाहिँ म यहाँ चाहिँ देखाउँछु है, नोटिफिकेसनमा आएको छ, "A bug may have impacted some of your video description" है, "for videos that you edited from 14 to 16 May. Please check your video description to ensure that you are in your intended state" है। अब तपाईहरुलाई चाहिँ यसको म चाहिँ बुझाइदिन्छु है। तपाईहरु साथीहरू है, तपाईहरु चाहिँ 14 र 16 मेमा तपाईहरुले चाहिँ भिडियो चाहिँ अपलोड गर्नुभयो युट्युबमा है। तपाईहरु चाहिँ युट्युबमा अपलोड गर्नुभयो, तपाईहरु चाहिँ चेक गर्नुहोला एकपटक है। अब त्यसमा चाहिँ के हुन्छ, तपाईले चाहिँ डिस्क्रिप्सनमा तपाईले चाहिँ अब जुन चाहिँ भिडियोको टपिक अनुसार तपाईले चाहिँ डिस्क्रिप्सनमा लेख्नुभयो, त्यो चाहिँ तपाईको चाहिँ इरेज हुन सकेको हुन्छ है। यदि तपाईहरुलाई चाहिँ अब एकचोटि चाहिँ 14 र 16 मेको है, मेरो चाहिँ 14 र 16 मेको चाहिँ त्यो चाहिँ बग आएको छ है मेरो चाहिँ अब डिस्क्रिप्सनमा है। त्यो डेटमा मैले चाहिँ भिडियो अपलोड गरेको थिएँ र मेरो चाहिँ त्यो डिस्क्रिप्सनमा चाहिँ यो बग चाहिँ आएको छ है। अब म चाहिँ चेक गर्छु है। यसमा चाहिँ अब तपाईले पनि चेक गर्न सक्नुहुनेछ है। यदि तपाईहरुले चाहिँ चेक गर्नुभयो, अब त्यहाँ चाहिँ इरेज भएको हुनसक्छ है, त्यो बग त्यो डिस्क्रिप्सनमा तपाईको चाहिँ इरेज हुन सकेको हुन्छ है। यदि तपाईको चाहिँ अब भएको छैन भने ठिकै छ, तर तपाईहरु चाहिँ आफ्नो अब नोटिफिकेसन हेर्नुहोला र तपाईको चाहिँ अब डिस्क्रिप्सनमा चाहिँ कति तारिकको तपाईको चाहिँ यो चाहिँ बग आएको छ, त्यो तपाईहरु चाहिँ चेक गरेर तपाईहरु चाहिँ अब इरेज भएको छ भने तपाईहरुले चाहिँ फेरिदेखि डिस्क्रिप्सन लेख्नुहोला है। यदि तपाईको चाहिँ अब रिच चाहिँ युट्युबको चाहिँ अब भ्युज चाहिँ डाउन भएको छ है, त्यो चाहिँ बगकै कारणले हुन सकेको हुन्छ है। त्यो बगकै कारणले चाहिँ भएको होला, तपाईहरु चाहिँ चेक गर्नुहोला। यो बग चाहिँ केही होइन, तपाईहरुले चाहिँ अब त्यति तारिकमा चाहिँ तपाईको चाहिँ आएको छ भने तपाईहरुले चाहिँ फेरिदेखि तपाईहरु चाहिँ त्यहाँ चाहिँ डिस्क्रिप्सनमा चाहिँ लेख्न सक्नुहुनेछ आफ्नो टपिक अनुसारको भिडियोमा के तपाईको चाहिँ भिडियोको टपिक थियो, त्यो अनुसार तपाईहरु चाहिँ डिस्क्रिप्सन फेरि लेख्नुहोला। यदि तपाईको चाहिँ डिस्क्रिप्सन इरेज भएको छैन भने ठिकै छ, केही छैन, त्यसमा चाहिँ कुनै आपत्तिजनक छैन है। अब भिडियो राम्रो लाग्यो भने साथीहरू चाहिँ लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।